म धनकुटेली हुँ भनेर हिँडिरहँदाखेरि कुरी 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 भन्ने छ तपाईहरूलाई। म एक्लो व्यक्तिलाई बोल्ने मौका दिनुभएकोमा श्रम संस्कृति पार्टीलाई धन्यवाद। धनकुटा भनेको 5 पटक प्रधानमन्त्री जन्माइसकेको जिल्ला हो। धनकुटा भनेको गायककार शम्भु राई, साहित्यकार झमक कुमारी घिमिरे जस्ता सपुतहरू जन्माइसकेको भूमि हो। धनकुटा भनेको राणा शासन अनि पञ्चायती व्यवस्थाको अन्त्य गर्नको निमित्त आफ्नो ज्यानको आहुति दिन कति पनि नडराउने वीर शहीदहरूको भूमि हो। तर यो पुण्य भूमिमा खै कसको आँखा लाग्यो कोनी, यतिखेर धनकुटा जिल्ला भ्रष्टाचारीहरूको जिल्ला जस्तै भइदिएको छ। ती वीर शहीदहरूले माथि स्वर्गबाट यी भ्रष्टाचारीहरूलाई हेर्दै कति रुँदा हुन्। धिक्कार छ कमरेडहरू। यसैको निम्ति ती वीर शहीदहरूले धनकुटाको पाखा र पखेरुहरूमा खोकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा भन्ने गीतहरू सुसेल्दै महान जनयुद्ध लडेका थिए त। अरे जनतासँग नडराए पनि, कानुनसँग नडराए पनि भगवानसँग त डराउनुहोस्। धनकुटेली जनतालाई माया नगरे पनि कमसेकम ती वीर शहीदहरूको बलिदानप्रति दया त देखाउनुहोस्। केवल कुर्सी अनि पैसाको निम्ति तपाईहरूको यस्तो घिनलाग्दो राजनीतिको कारणले गर्दा आज धनकुटा दिउँसै स्याल कुद्ने ठाउँमा परिणत भएको छ। यसको जिम्मेवारी तपाईहरूले लिनै पर्छ कमरेडहरू। धनकुटेली जनताले माओवादीलाई जिताएर पठाए, एमालेलाई पटक पटक जिताए, काङ्ग्रेसलाई पनि जिताए, तर यिनै ठुला दल बनाउँदाहरूले धनकुटा बनाउने होइन, धनकुटालाई ध्वस्त पार्नेतिर लागे। पछिल्लो समयमा धनकुटामा प्रदेशको राजधानी बनाउने नाममा विराटनगरमा जग्गा जमिन अनि काठमाडौँमा अलिसान फ्ल्याटसँग धनकुटेली जनताको भोट साटी खाए यी गद्दारहरूले। अझ प्रष्ट भाषामा यिनीहरूकै बोलीमा भन्नु पर्दाखेरि यी लाल गद्दारहरूले। अब यस्ता लाल गद्दारहरूलाई धनकुटेली जनताले फागुन 21 गते दण्ड सजाय दिनै पर्छ। यदि यो पटक पनि धनकुटेली जनता यी पुराना पार्टीहरूको प्रलोभनमा पसे, लोभ लालचमा फसेर फेरि पनि यिनै नेताहरूलाई जिताएर पठाउने हो भने अब चाहिँ धनकुटामा नेता होइन जनतै खराब रहेछ भनेर सारा देशवासीले देख्नेछ। अनि दुनियाँले म धनकुटेली हुँ भनेर हिँडिरहँदाखेरि कुरी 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 भन्ने छ तपाईहरूलाई। छोपेर हिँड्नु पर्ला, तर यसको निम्ति यदि तपाईहरूले हामीलाई यो पटक जिताएर पठाउनु भयो भने धनकुटेली जनताको लागि आफ्नो ज्यानको कति पनि थाती नराखिकन शिरमा रातो कफन बाँधेर धनकुटाबाट भ्रष्टाचार अन्त्य गर्छौँ भनेर हिँड्ने हामी जस्ता योद्धाहरूलाई जिताएर पठाउनु भयो भने एक दिन हामी तपाईँ धनकुटेलीहरूलाई धनकुटा हुनुमा गर्व गर्ने लायक बनाउनेछौँ। अब छनौट तपाईँहरूको।